नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, फागुन 21 को निर्वाचनको मिति नजिकिँदै जाँदा उम्मेद्वारहरूको मुटुको ढुकढुकी बढ्दो छ अनि मतदाताहरूमा भने एक प्रकारको कौतूहलता तीव्र रूपमा अघि बढिरहेको छ कि कसले चाहिँ कुन निर्वाचन क्षेत्रमा बाजी मार्ला भन्ने प्रकारको कौतूहलता। वास्तवमा केही दिन अगाडिसम्म अब निर्वाचन नै होला कि नहोला, के होला भन्ने थियो। अब चाहिँ निर्वाचन हुन्छ, तर निर्वाचनमा के हुन्छ र निर्वाचन पछि चाहिँ के हुन्छ भन्ने प्रकारको कौतूहलता पनि बढेर गएको स्थिति छ। कतिपयले यो निर्वाचनले निकास दिँदैन, किन पनि भने योभन्दा अगाडि जस्तो थियो, जुन प्रकारको निर्वाचन प्रणाली अनुसार निर्वाचन हुँदैछ त्यो निर्वाचन प्रणालीबाट गरिने निर्वाचनले निकाल्ने नतिजा भनेको उस्तै त हो, यो गोलमटोल प्रकारको हुन्छ। त्यसैले यो गोलमटोल प्रकारको निर्वाचन नतिजाले देशलाई निकास दिन सक्दैन, त्यो भएर त्यसपछि के भनेर सोध्नेहरू पनि त्यत्तिकै छन्। भू राजनीतिका विषयमा पनि उसै गरी प्रश्न उठिरहेको छ। हामी आजको यो संवादमा यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक डाक्टर उद्धव सिग्देल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
यो निर्वाचनको मिति नजिकिँदै जाँदाखेरि उम्मेदवारहरूको मुटुको ढुकढुकी बढ्नु अस्वाभाविक होइन। मतदाताहरूमा पनि एक प्रकारको कौतूहलता बढेर गएको छ। अहिले जसरी निर्वाचन अगाडि नै प्रस्तावित प्रधानमन्त्रीका उम्मेदवारहरू भनेर विभिन्न पार्टीले जो तोके होइन, जसरी अगाडि बढे हो, यसलाई हेर्दाखेरि चाहिँ यो विभिन्न निर्वाचन क्षेत्रमा कसले बाजी मार्ला भन्ने एउटा भयो र मान्छेहरूको अर्को त्यहाँभन्दा अझ अगाडि बढेर के प्रश्न उब्जिएको छ मनमा भनेदेखि प्रधानमन्त्री चाहिँ को होला अब भनेर होइन, तपाईँले यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
पहिलो कुरा त रोहित सर, हामीले यो निर्वाचन के का लागि भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हो। निर्वाचन के का लागि भन्दा पुरानालाई फालेर नयाँ ल्याउनका लागि। र 23 र 24 गतेको चाहिँ जुन नेपालमा घटना घट्यो त्यो घटनाको एउटै मात्रै उद्देश्य रहेछ कि पुरानालाई फाल्ने, त्यसपछि गएर निर्वाचनका माध्यमबाट नयाँ लिएर आउने। अब त्यो चाहिँ इन्स्योर भयो कि भएन त? पहिलो कुरा त्यो इन्स्योर भएको अवस्था अहिले देखिँदैन। किन भन्दाखेरि जुन सहज रूपमा पुरानालाई फाल्न खोजिएको थियो, पुराना भने त जरै गाडेर बसेका हुन् नि त, उनीहरूको चाहिँ समाजसम्म जरो छ, नयाँको त त्यो समाजसम्म चाहिँ जरो छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा कौतूहलता आफ्नो ठाउँमा छ। र त्यसको साथसाथै चाहिँ संसदीय व्यवस्थामा, संसदीय लोकतन्त्रमा चाहिँ प्रधानमन्त्रीको चाहिँ उम्मेदवार नै चाहिँ घोषणा गरेर चाहिँ वास्तवमा भने नि यो रिप्रेजेन्टेटिभ डेमोक्रेसीमा जरुरी होइन त्यो, तर त्यो गरियो। किन गरियो भन्दाखेरि त्यो पनि हामीले देखासिकी नै गरे हो। जस्तो बेलायतमा चाहिँ यो चाहिँ प्रधानमन्त्रीको उम्मेदवार भनेर चाहिँ चुनावमा गइँदैन, रिप्रेजेन्टेटिभ डेमोक्रेसी हो। कहाँ ध्यान दिइन्छ त भन्दाखेरि प्रत्येक उम्मेदवारहरू जितेर आउन्, त्यसपछि गएर त्यो जितेका उम्मेदवारहरूको जसको सङ्ख्या बेसी हुन्छ त्यहीँबाट चाहिँ संसदीय दलको नेता चुनेर प्रधानमन्त्री हुने हो। अब हामीकोमा चाहिँ एउटा ट्रेन्ड आएको छ, सायद यो नरेन्द्र मोदीको कारणले गर्दाखेरि पनि यो एउटा ट्रेन्ड नेपालमा भित्रिएको होला। होइन भने चाहिँ संसदीय व्यवस्थामा चाहिँ यसले परिणाम दिन्छ कि दिँदैन भन्ने कुरामा चाहिँ गम्भीर प्रश्न पक्कै पनि उठाएको छ होला। कुनै उम्मेदवारको अथवा चाहिँ कुनै पार्टीको नेताको त्यसले व्यक्तित्व बढाएको होला, तर एज सच चाहिँ प्रधानमन्त्री नै यही हुन्छ भन्ने कुराहरू चाहिँ भोलि त अङ्कगणित जसको हुन्छ प्रधानमन्त्री त उसैकै हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ जुन घोषणा गरेर गइएको छ त्यो एउटा चाहिँ चुनावी माहौल निर्माण गर्नको र मतदातालाई चाहिँ एक खालले प्रभाव पार्नको लागि गरिएको चाहिँ एउटा चाहिँ प्रोपोगन्डाको रूपमा चाहिँ हामीले बुझ्नुपर्छ।
यो पहिले नै प्रस्तावित प्रधानमन्त्रीको जो भनौँ न एक हिसाबले उम्मेदवार त्यो प्रस्तुत नगर्दाखेरि चाहिँ त्यसले निर्वाचन परिणाममा आफ्नो दललाई, आफ्नो पक्षलाई असर गर्न सक्छ, अर्कोले त गर्यो मैले किन नगर्ने भन्ने कुराले हो।
प्राय त्यही नै देखिन्छ कि को हो त अबको लिडर भनेर भन्दाखेरि चाहिँ प्रिपोल नै लिडर घोषणा गरिदिने के हुनुपर्ने पोस्ट पोल हो। लिडर भनेको चाहिँ पोस्ट पोल चाहिँ इलेक्टेड चाहिँ रिप्रेजेन्टेटिभहरूले चाहिँ बनाउने हो। त्यसले गर्दाखेरि प्रिपोल नै गर्नु भनेको के हो त भन्दाखेरि जुन संसदीय लोकतन्त्र छ त्यो संसदीय लोकतन्त्रको मर्मभन्दा चाहिँ अलिकति पर गएर गरिएका कुराहरूको रूपमा यसलाई बुझ्नुपर्ने हुन्छ। भने दोस्रो के हो भन्दा अहिले मैले एउटा अध्ययन गरिरहेको छु, जुन यो लोकतन्त्र छ, विशेष गरेर चाहिँ जुन मूल्य पद्धतिमा आधारित लोकतन्त्र छ, यसलाई हामी चाहिँ जनरली चाहिँ अमेरिकन डेमोक्रेसी भन्छौँ। त्यो चाहिँ स्वतन्त्रता सँगसँगै चाहिँ आएको डेमोक्रेसी हो। यो 200 वर्ष पुरा भएको रहेछ र एकजना स्कटिस प्रोफेसर हुन्, लयर हुन् होइन, चिन्तक नै हुन् कि। अब उनले के भन्छन् भन्दाखेरि अहिलेको चाहिँ जुन लोकतन्त्र छ यो 18औँ शताब्दीको सुरुमै हो, अमेरिका स्वतन्त्र भइसकेपछि जुन लोकतान्त्रिक अभ्यास गर्यो र त्यही डेमोक्रेसीलाई आज संसारभर चाहिँ डेमोक्रेसी भनेर भनिएको छ। अनि यसको आयु भनेको चाहिँ अब 200 वर्ष हो, 200 वर्षपछि सकिन्छ भनेर 18औँ शताब्दीमा लेखिएको छ। त्यो किताबहरू अहिले पनि पाइन्छ, हामीले त्यसलाई अनलाइनमा चाहिँ अर्डर गरेर पढ्न पनि सक्छौँ। र त्यसमा स्पष्ट के भनिएको छ भन्दाखेरि चाहिँ 200 वर्षको लोकतन्त्र त्यो चाहिँ 21st सेन्चुरीको सुरुदेखि नै चाहिँ त्यो धर्म रहेको हुन्छ र त्यसले लोकतन्त्रबाट नेता जन्माउने भन्दा पनि, नेतृत्व विकास गर्ने भनेर भन्दा पनि राजा जन्माउन थाल्छ त्यो लोकतन्त्रले। त्यसपछि त्यसको विकृत रूप चाहिँ अगाडि जान्छ र त्यो ढल्छ। त्यसपछि के आउँछ भन्ने कुरा चाहिँ बडो बहसको विषय र चाहिँ बडो चाहिँ चिन्तनको विषय छ। र उनले त्यहीँनिर पनि भनेका छन् त्यसपछिको एरा भनेको अध्यात्मको हो भनेर भनिन्छ। आज हाम्रो पनि के हो भन्दाखेरि लोकतन्त्र धर्म राखेको स्थिति हो। त्यसले गर्दाखेरि धर्म राखेको लोकतन्त्रमा चाहिँ खासैमा भन्दाखेरि संसदीय लोकतन्त्रमै तपाईँको चाहिँ यो चाहिँ प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर चाहिँ जानु भनेको चाहिँ लोकतन्त्र धर्म राखेको भन्ने कुरा चाहिँ हामीले त्यही स्कटिस चाहिँ चिन्तक एलेक्जेन्डर फ्रेजरको चाहिँ जुन राइटिङ्सहरू हो, उनको चाहिँ जुन विचारहरू हो त्यसबाट हेर्न सक्छौँ। र 21औँ शताब्दीमा वास्तवमा ग्लोबल्ली नै यो लोकतन्त्र चाहिँ एकदम कमजोर अवस्थामा हुँदै गइरहेको छ र चाहिँ सम्भवतः यो विघटनको स्थितिमा जाँदैछ। जुन कुरा चाहिँ 90s दशकमै स्यामुएल पी हन्टिङटनले पनि क्ल्यास अफ सिभिलाइजेसन्स भनेर जुन कुराहरू उनले लेखे त्यसबाट स्पष्टै छ 21औँ शताब्दीमा चाहिँ यी उतार चढावहरू आउँदै जाने चाहिँ निश्चित नै देखिन्छ।
यो यहाँले जो भन्छ नि विश्वभरको होइन जो कुरा गर्नुभयो, नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ नि लोकतन्त्र कमजोर बाटोतर्फ छ भनेर यहाँ पनि भन्न सकियो।
हो हो।
त्यसै गरी
नेपाल कमजोर बाटोमा भन्दा नेपालमा खासमा चाहिँ लोकतान्त्रिक चाहिँ जुन मूल्य पद्धति अनुसारको अभ्यास हुनुपर्ने हो त्यो अभ्यास चाहिँ भएन। हामीले चाहिँ सङ्ख्यातन्त्रलाई नै लोकतन्त्र मात्रै भनेर भन्यौँ कि सङ्ख्यातन्त्र मात्रै लोकतन्त्र होइन, यसको त बृहत आकार छ नि त। तपाईँको सुशासनदेखि लिएर जिम्मेवारीका कुराहरूदेखि लिएर चाहिँ एकाउन्टेबिलिटी होइन, यी सबै कुराहरू त्योभित्र चाहिँ पर्छन् नि त। विशेष गरेर पारदर्शिता यी अभ्यासहरू चाहिँ भएनन् कि। मात्र के हो भन्दाखेरि प्रत्येक चाहिँ पेरियोडिक इलेक्सन्स कहिले चाहिँ 2 वर्षमा हुँदो रहेछ, कहिले 5 वर्षमा हुन्छ होइन, कहिले चाहिँ तपाईँको चाहिँ झन्डै झन्डै चाहिँ एकै वर्ष जस्तोमा चाहिँ भइदिने। यो एउटा चाहिँ के हो त भन्दाखेरि लोकतान्त्रिक अभ्यासलाई हामीले चाहिँ मात्रै चुनावको रूपमा चाहिँ बुझ्यौँ। त्यसले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ लोकतान्त्रिक अभ्यास भनेको चाहिँ कमजोर नै हो। यदि लोकतान्त्रिक अभ्यास कमजोर हुँदैन थियो भने यो डेमोक्रेटिक इन्स्टिट्युसन्सहरू हेर्नुहोस् त आज कुन हालतमा छन्। यसो न्यायालयहरू चाहिँ संवैधानिक अङ्गहरू हेऱ्यो होइन, तपाईँको चाहिँ इभन विश्वविद्यालय हेऱ्यो, अनि त्यसपछि गएर तपाईँको त्यति मात्रै नभएर चाहिँ ब्युरोक्रेसी हेऱ्यो। यो सबै के हो भने चाहिँ जुन लोकतान्त्रिक विधि प्रक्रियाबाट चाहिँ चल्नुपर्ने थियो त्यो लोकतान्त्रिक विधि प्रक्रियाबाट होइन कि कानुनका आधारमा चाहिँ चल्ने, कानुनी राज्यभन्दा पनि कानुनलाई माध्यम बनाएर चाहिँ लिडरसिपले चाहिँ खासमा भन्ने हो भने जनतालाई गुलाम बनाउने त्यो खालको परिस्थिति आज संसारभर निर्माण भएकोमा त्यसको रिफ्लेक्सन नेपालमा पनि भएको हो। र अब यो जुन चुनाव भइरहेको छ नि, हामी त सिम्पली के भन्छौँ भनेर भन्दाखेरि चाहिँ हिजो चाहिँ ओली देउवा प्रचण्डको चाहिँ एउटा घेराबन्दीमा नेपाली नागरिक थिए भने अब नयाँहरूको घेराबन्दीमा नेपाली नागरिकको वास्तविक लोकतन्त्रको चाहिँ जुन प्रत्याभूति नागरिकलाई हुनुपर्ने हो त्यो प्रत्याभूति अझै पनि चाहिँ टाढाको चाहिँ विषय छ भन्ने कुरा चाहिँ आज पनि हामीलाई लागिरहेको हो।
एउटा गीत छ नि होइन, अझै नि के लोकतन्त्र गणतन्त्र आएको छैन अरे भन्ने, त्यही अवस्था हो।
छैन, त्यही अवस्था हो।
अब यो सुधार हुन सक्ने त्यस्तो सम्भावना तपाईँ देख्नुहुन्छ तत्कालै या होइन, यस्तै नै रहिरहन्छ?
होइन, जुन खालको प्रोपोगन्डा र चाहिँ जुन खालको एल्गोरिदमको कम्युनिकेसन छ त्यसले चाहिँ ठिक दिशातिर लिएर गइरहेको छैन, त्यसले चाहिँ वास्तवमा मिसलिड गरिरहेको अवस्था छ। त्यो मिसलिड गर्दै गर्दाखेरिमा चाहिँ त्यसबाट हामीले सकारात्मक परिणाम चाहिँ पाइन्छ भनेर चाहिँ भरोसा गर्ने चाहिँ स्थिति पक्कै पनि देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ मोस्टली चाहिँ पिपुलमा पनि चाहिँ तपाईँको चाहिँ एजेन्डामा भन्दा पनि चाहिँ इमोसनमा चाहिँ बढी कामहरू भइरहेको छ होइन। तपाईँको चाहिँ कार्यक्रममा नीतिमा भन्दा पनि चाहिँ तपाईँको बेसी सेन्टिमेन्टमा चाहिँ एउटा निर्वाचन परिणामलाई चाहिँ प्रभाव पार्ने कामहरू भइरहेको छ भने त्यस्तो परिस्थितिमा तपाईँले भोलि सकारात्मक परिणाम आउँछ भनेर चाहिँ त्यो आज नै त्यो आधारहरू हुनुपर्ने, त्यो आधारहरू निर्माण भएका छैनन्।
अहिलेको चुनाव भनेको चाहिँ यो सामाजिक सञ्जाललाई जसले धेरै प्रयोग गर्न सक्छ या प्रभाव त्यहाँका माध्यमबाट प्रभावित तुल्याउन सक्छ त्यसैका पक्षमा हुने जस्तो देखियो।
सामाजिक सञ्जालले नै एजेन्डा सेट गरेको छ, सामाजिक सञ्जालले नै चाहिँ चुनावी रणनीतिलाई चाहिँ प्रभावकारी बनाएको छ, सामाजिक सञ्जालले नै चाहिँ आम मतदाताको मनोविज्ञानलाई चाहिँ निर्माण गरिरहेको छ। भनेपछि सामाजिक सञ्जाल नै आज निर्वाचनको चाहिँ मुख्य चाहिँ एउटा हतियारको रूपमा चाहिँ प्रयोग भइरहेको छ।
अघिल्ला चुनावहरू र यो चुनावमा तपाईँ के फरक देख्नुहुन्छ, के उस्तै हो?
अघिल्ला चुनावहरूमा पुराना राजनीतिक दलहरूको बिचको प्रतिस्पर्धा थियो। यसपटकको चुनावमा चाहिँ पुराना राजनीतिक दलका साथै पुराना राजनीतिक दलमा पनि नयाँ नेतृत्व, पुराना नेतृत्व र चाहिँ नयाँ राजनीतिक दल र नयाँ नेतृत्वको बिचको चाहिँ एउटा प्रतिस्पर्धा चाहिँ देखिन्छ। हिजोको चुनाव र आजको चुनावमा चाहिँ भिन्नता भनेको हिजोको चुनावमा खास गरी यौङहरू भोट हाल्न समेत चाहिँ जान त्यति उत्साहित थिएनन्, तर आज यौङहरू चाहिँ भोट हाल्न जानको लागि चाहिँ निकै नै उत्साहित भएका छन्। कति बेला गएर चाहिँ भोट हाल्ने भन्ने कुराको प्रतीक्षामा चाहिँ यौङहरू रहेको स्थिति छ। जुन यौङहरू पोलिटिक्समा चाहिँ पार्टिसिपेसन गर्न खोजिरहेका छन् त्यो वास्तवमा चाहिँ यसपटकको चुनावको सकारात्मक पक्षको रूपमा चाहिँ बुझ्नुपर्छ।
राजनीतिप्रतिको चासो चाहिँ बढेको पाइयो होइन त?
बढेको छ, एकदम राजनीतिप्रतिको चासो बढेको छ र एक हिसाबले भन्दाखेरि युवाहरू देशप्रति चाहिँ जिम्मेवार हुन खोजेको चाहिँ जुन प्रत्याभूति भइरहेको वास्तवमा यो एउटा सकारात्मक बाटो चाहिँ देखिन्छ।
सुझबुझ पनि छ कि त्यहाँ लहै लहै छ, के देख्नुहुन्छ तपाईँ?
होइन, एउटा कुरा के भने युवा भनेको एउटा लहै लहै हो, तर सुझबुझ पनि त्यति नै छ भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। अहिलेको युवाहरू जिम्मेवारी बोध गरिरहेको चाहिँ पक्कै पनि देखिन्छ।
अहिलेको यो निर्वाचनलाई यसो निहाल्दै, यो जुन निर्वाचनको प्रचार प्रसारहरू जसरी अगाडि बढिरहेछ नि, सबैलाई यसो निहाल्दै जाँदाखेरि चाहिँ यो स्वस्थ प्रतिस्पर्धा नै भइरह जस्तो यहाँलाई अनुभूत भइरहेछ कि यति बेला, या त्यस्तो चाहिँ देखिँदैन?
निर्वाचनमा कहिले पनि स्वस्थ प्रतिस्पर्धा हुँदैन र नेपालको कुनै पनि निर्वाचनमा कहिले पनि स्वस्थ प्रतिस्पर्धा भएका होइनन्। हिजोको चाहिँ जुन राजनीतिक दलहरू भनेछ ती पनि यति असहिष्णु थिए कि आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ अर्कोलाई सकेसम्म प्रवेश गर्न दिँदैन थिए र त्यसलाई चाहिँ आफ्नो चाहिँ गढको रूपमा, पकडको रूपमा चाहिँ लिइरहने त्यो एउटा असहिष्णुता थियो भने त्यसको निरन्तरता अहिले पनि हो। त्यसले गर्दाखेरि नेपालको निर्वाचनहरूमा तपाईँले त्यो फ्री एन्ड फेयरको चाहिँ कुराहरू होइन कि एउटा मिनिमम लेभलमा थियो भनेर भन्ने मात्रै हो।
अनि अर्को चाहिँ जस्तो यो निर्वाचनको हुन्छ नि नतिजाका विषयमा अहिले ठ्याक्कै यसै भनेर भन्न त ठिक होइन, यद्यपि योभन्दा अगाडि जस्तो प्रकारको संसदमा जो समीकरण देखिन्थ्यो नि, अङ्कगणित देखिन्थ्यो नि, कस्तो प्रकारको होला त, भिन्नता के होला अगाडि र यति बेलाकोमा?
अगाडि र यति बेलाकोमा शक्तिका हिसाबले मेजर दुईवटा शक्तिका रूपमा हेरौँ। हिजोको चाहिँ संसदको मेजर दुईवटा शक्ति भनेको एउटा लिबरल भ्यालुजमा आधारित शक्ति थियो र केही हदसम्म चाहिँ राइट विङ्सहरू पनि त्यसैभित्र एकोमोडेट गर्दाखेरि हिजोको संसदमा ट्रुली डेमोक्रेट र राइट विङ्सको बहुमत थियो, कम्युनिस्टहरू अल्पमतमा थिए। त्योभन्दा अगाडिको संसदमा चाहिँ कम्युनिस्टहरू झन्डै 2/3 बहुमतमा थिए। अहिलेको संसदमा चाहिँ झन्डै 2/3 बहुमतमा चाहिँ लिबरल र चाहिँ राइट विङ्सको चाहिँ हुने एउटा सम्भावना देखिन्छ भने कम्युनिस्टहरूको चाहिँ जुन जनमत हो त्यो चाहिँ खस्किँदै गइरहेको छ। अब यसमा मैले तीनवटा कुरा चाहिँ भन्ने गरिरहेको छु। तीनवटा चाहिँ तीन खालको जनमत चाहिँ नेपाली समाजमा व्याप्त छ। एउटा चाहिँ लिबरलहरूको जनमत छ जसलाई चाहिँ हामी 30 देखि 35% बिचमा छ भनेर भन्छौँ। हिजो त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्थ्यो। त्यसपछि गएर अर्को जनमत फेरि 30 देखि 35%कै हाराहारीमा चाहिँ वाम जनमत छ होइन। हिजो त्यसको नेतृत्व नेकपा एमाले माओवादी केन्द्रहरूले चाहिँ गरिरहेको थियो। त्यसो 30 देखि 35% जनमत चाहिँ तपाईँको चाहिँ कन्जर्भेटिभ र राइट विङ्सको छ होइन। अब त्यो जनमतलाई कहिले कम्युनिस्टहरूले कहिले चाहिँ काङ्ग्रेसले चाहिँ आफूतिर चाहिँ तानेर 5-7% चाहिँ त्यो राइट विङ्सलाई खुम्चाइदिने त्यो काम गरिरहेको स्थिति चाहिँ थियो। अब अहिले कस्तो हुन्छ भन्ने कुराहरूमा चाहिँ अहिलेको चाहिँ आउने संसद कस्तो हुन्छ भन्दाखेरि मोरलेस लिबरलहरू, चाहे त्यो स्वतन्त्र पार्टी होस् चाहे त्यो नेपाली काङ्ग्रेस होस्, यिनीहरू एब्सोल्युट मेजोरिटीमा चाहिँ पुग्छन्। जोड्दाखेरि एउटै चाहिँ म भन्दिनँ होइन, जोड्दाखेरि यिनीहरू एब्सोल्युट मेजोरिटीमा पुग्छन् भने एउटा चाहिँ सिग्निफिकेन्ट नम्बरमा तपाईँको राइट विङ्स र तपाईँको कन्जर्भेटिभ फोर्सेस पनि आउँछ, जो परम्परागत शक्ति भनेर हामी भन्छौँ त्यो शक्ति पनि आउँछ, जसको नेतृत्व त समहाउ राष्ट्रिय स्वतन्त्र पार्टी र मधेसवादी दलहरूले पनि गरिरहेको छ। र अहिले जुन नयाँ चाहिँ विशेष गरेर चाहिँ प्रदेश 1मा कोशी प्रदेशमा हर्क साम्पाङजीहरू कति ल्याउँछन् थाहा छैन, त्यसै कुलमानजीहरू यिनीहरू पनि के भने राइट विङका चाहिँ फोर्सेसहरू हुन्, यिनीहरूले पनि एउटा नम्बरहरू सक्लान्। त्यसपछि पश्चिमतिर जाँदा थारूहरूले पनि लिएर आउन सक्ने स्थिति छ। तर समग्रतामा चाहिँ यो जुन 33 33 33 गरेर चाहिँ 100% मैले नेपाली जनमतको चाहिँ मनोविज्ञान भनेर भनेको छु, त्यो मनोविज्ञानलाई हेर्दै जाँदाखेरिमा अहिले चाहिँ लिबरलहरू चाहिँ बढ्ने, लेफ्टहरू चाहिँ घट्ने र तपाईँको यो राइट विङ्स र कन्जर्भेटिभहरू एज it is हुने जनमतको चाहिँ मैले परिदृश्य चाहिँ अबको संसदमा चाहिँ देखिरहेको।
जस्तो दलहरूकै कुरा गरौँ न, एक एकवटा उनीहरूको अवस्था के कसो यति बेला भन्ने विषयमा है त। जस्तो तपाईँले यति बेला निकै चर्चामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी होइन, उसलाई कसरी हेरिरहनु भएको छ, उसको त्यो चुनावी अवस्थाका विषयमा यहाँको त्यो विश्लेषण के छ?
प्रिडिक्सन नै गर्न सकिँदैन पहिलो कुरा चाहिँ, किनभने यो पपुलिजममा चाहिँ बडा गाह्रो हुँदो रहेछ प्रिडिक्सन गर्नको लागि। तपाईँको चाहिँ नीति विचार सिद्धान्तले आएको हुन्थ्यो भने समहाउ त्यसलाई चाहिँ हामीले पूर्वानुमान अथवा चाहिँ प्रिडिक्सन गर्न सक्थ्यौँ हिजोको फ्याक्ट्सको आधारमा। अब साँच्चै भन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी हिजो त चौथो दल हो नि त। चौथो दल भनेको ग्रेजुअल्ली चाहिँ इन्क्रिज हुने अनि तेस्रो दोस्रोसम्म हुने हो नि त। तर अहिले चाहिँ त पहिलो र चाहिँ त्यसपछि सरकारै बनाउने भनेर चाहिँ जुन खालको चाहिँ न्यारेटिभ्सहरू आइरहेका छन् नि, यसले चाहिँ प्रिडिक्सन गर्न गाह्रो हुन्छ पहिलो कुरा। किन भन्दाखेरि मैले यहाँलाई यसभन्दा अगाडिको संवादमा नि भनेको थिएँ कि पपुलिजम यति खतरनाक हुन्छ कि दिल्लीमा केजरीवालले 70 सिटमा 67 सिट जितेको अवस्था थियो। त्यो पपुलिजम त्यस्तो हुन्छ कि जनमत चाहिँ हामीले प्रिडिक्सन गरेको भन्दा ह्वात्तै बेसी पनि हुनसक्छ र ह्वात्तै तल पनि झर्न सक्छ। त्यसले गर्दाखेरि अहिलेसम्मको माहौललाई हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिलेसम्म एक नम्बरको पार्टी हुन्छ कि भन्ने चाहिँ एउटा सामान्य प्रेडिक्सन गर्न सकिन्छ। तैपनि हप्ता 10 दिनको चाहिँ तपाईँको चाहिँ चुनावी माहौलले कस्तो बनाउँछ त्यो चाहिँ हेर्न नै बाँकी छ। भोलि चाहिँ दोस्रो नभएर तेस्रो पनि पुग्न सक्ने स्थिति हुन्छ अथवा चौथै पनि हुन सक्ने स्थिति पनि रहन सक्छ।
जस्तो रासोपाको कुरा गर्दै गर्दा बङ्गलादेशमा भर्खरै सम्पन्न चुनावी नतिजालाई लिएर पनि विभिन्न प्रकारका विश्लेषणहरू भइरहेका छन् होइन। त्यहाँ जुन विद्यार्थी आन्दोलन जो भयो, उनीहरूको अगुवाईमा जुन पार्टी त्यहाँ थियो, त्यो पार्टीको त्यहाँ व्यापकै होला राम्रो भनेर मान्छेहरूले सोचेका थिए, त्यो खालको अनुमान गरेका थिए, तर त्यस्तो त्यहाँ देखिएन। हुन त त्यहाँ हसिनाको पार्टीलाई त्यहाँ प्रतिबन्धै थियो होइन, तर त्यहाँ प्रतिबन्ध हुँदाको अवस्थामा पनि भनेर भनौँ न त्यस्तो देखिएन भनेदेखि यहाँ त्यस्तो होला र भनेर पनि केहीले भन्छन् कि तपाईँले बङ्गलादेशको चुनाव र यहाँको चुनावलाई कसरी तुलना गर्नुहुन्छ नयाँ नयाँ पार्टीका सवालमा है?
मैले नयाँका सन्दर्भमा त्यहाँ त 6 सिट मात्रै लिएर आएको हो होइन। अब यहाँ चाहिँ त्यही अनुसारको हुन्छ भनेर चाहिँ जुन खालको एउटा बाहिर चाहिँ अहिले सोसियल मिडियामा पनि केही हदसम्म आएछ तुलना गर्ने, बङ्गलादेश र नेपालको यो जनमतका सन्दर्भमा तुलना हुँदैन। पहिलो त मैले अघि भने 33 33 33 को हाम्रो जनमत छ, रिफ्लेक्सन त्यही नै हुन्छ। र बङ्गलादेशमा पनि चाहिँ त्यहाँनिर चाहिँ इस्टाब्लिस पोलिटिकल पार्टिज नै चाहिँ आएको छ, दुईवटा पार्टी नै हुन् नि त्यहाँनिर चाहिँ, शेख हसिना र चाहिँ खालेदा जियाको दुईवटा पार्टी हुन्। एउटा अलिकति लिबरल हो शेख हसिनाको, यो चाहिँ सरिया कानुन नै लागू गर्नुपर्छ भन्ने चाहिँ पार्टी हो र त्यहाँको चाहिँ बङ्गलादेशी जनमतले चाहिँ यसलाई रोजेको स्थिति हो। होइन भने चाहिँ शेख हसिना चुनाव लड्न पाएको भएदेखि यो परिस्थिति नै हुँदैन थियो। भनेपछि नयाँको हकमा त्यहाँनिर नयाँहरूले चाहिँ इस्यु एजेन्डा र चाहिँ मुभमेन्ट ल्याए, तर उनीहरूको चाहिँ सङ्गठन भएन कि चुनाव भनेको सङ्गठन पनि हो, नभएको कारणले गर्दाखेरि उनीहरूको त्यो भनौँ न एकदम न्यून सङ्ख्यामा उनीहरूको उपस्थिति देखियो। यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ विगत 3 वर्ष 3.5 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सङ्गठन देशैभरि गरेको छ। त्यसले गर्दाखेरि त्यहाँको नयाँ र यहाँको नयाँसँग तुलना हुँदैन। यहाँको चाहिँ के भने सङ्गठनकै आधारमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा राम्रो र सिग्निफिकेन्ट जनमत ल्याउन सक्छ भन्ने कुरालाई चाहिँ कम्तीमा नै प्रेडिक्सन गर्न चाहिँ सकिन्छ।
भनेको रासपाको सङ्गठन पनि छ यो 3 वर्षको अवधिमा, पपुलिजम पनि छ।
सङ्गठन पनि छ, पपुलिजम पनि छ, दुइटै छ।
त्यहाँ चाहिँ सङ्गठन थिएन, पपुलिजम थियो।
सङ्गठन थिएन, पपुलिजम मात्रै थियो,
यहाँ चाहिँ सङ्गठन पनि र पपुलिजम पनि।
पपुलिजम पनि
तर सङ्गठनको कुरा गर्दाखेरि फेरि बलियो र कमजोर सङ्गठन भन्ने हुन्छ नि, होइन?
हो हो हो
अब अरू दलहरू जो काङ्ग्रेस, एमाले या नेकपा भनेर भनौँ, उनीहरूको त्यो सङ्गठन चाहिँ निकै मजबुत हो भनेर भन्छन्, होइन?
हो हो।
तर त्यसको तुलनामा रासपाको सङ्गठन त्यस्तो मजबुत होइन भनेर भन्छन्। रासपाको सङ्गठन मजबुत नहुँदाखेरि पनि पपुलिजमले काम गर्छ भन्ने कुरा या त्यो सङ्गठनको मजबुतीसँग जोडेर विश्लेषण गर्दा चाहिँ
अब यो अनि एउटा के हुन्छ भने पपुलिजमले एउटा माइन्डसेट चाहिँ डेभलप गरेको हुन्छ र त्यसमा थोरै चाहिँ त्यो भएको जुन सङ्गठन छ नि त्यसले ब्याकिङ गरेपछि त्यसले परिणाम दिन्छ। अरूको चाहिँ के भयो भन्दाखेरि स्ट्रक्चर सङ्गठन छ शिरदेखि पाउसम्म, तर चाहिँ मुद्दा र चाहिँ पपुलिजमका हिसाबले चाहिँ अत्यन्त कमजोर अवस्थामा छन्। त्यसले गर्दाखेरि चाहिँ विशेष गरेर अहिले भनौँ न नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तन भइसकेपछि चाहिँ जुन खालको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ स्थिति हुन्छ अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ नियर टु the absolute मेजोरिटीमा जान्छ भनेर जुन कुरा भनिएको थियो, सायद गगन थापाको आगमन सँगसँगै चाहिँ त्यो कुरामा चाहिँ ब्रेक लागेको हो कि एउटा। किनभने नेपाली काङ्ग्रेसको लिडरसिप पनि परिपक्व लिडरसिप नै हो। गगन थापा भनेको चाहिँ विद्यार्थी आन्दोलनदेखि नै चाहिँ लड्दै यहाँसम्म आएको लिडरसिप हो होइन। त्यसले गर्दाखेरि गगन थापाको चाहिँ नेतृत्व र काङ्ग्रेसको जुन आफ्नो चाहिँ हिजोको सङ्गठन हो त्यसले चाहिँ एउटा स्थिर अवस्थामा लिएर जाने स्थितिमा चाहिँ देखिन्छ। र अर्को सबैभन्दा बलियो सङ्गठन भनेको नेकपा एमालेको हो। नेकपा एमालेको सङ्गठन बलियो छ, तर लिडरसिपलाई चाहिँ जुन खालको दानवीकरण गरिएको छ त्यसले क्षति चाहिँ पुर्याइरहेको स्थिति हो। त्यो भएको कारणले गर्दाखेरि सङ्गठन हुँदैमा र चाहिँ लिडरसिप चाहिँ अत्यन्त अनपपुलर भएर गएको अवस्थामा चाहिँ त्यसले चाहिँ परिणाम चाहिँ जुन सोचेको सकारात्मक परिणाम हो त्यो सकारात्मक परिणाम चाहिँ दिन सक्दैन। त्यसले गर्दाखेरि अहिलेको चाहिँ जुन निर्वाचन छ, अब एमाले अथवा चाहिँ नेपाली कम्युनिस्ट पार्टी पुरै सकिएर गयो भन्ने चाहिँ स्थिति रहँदैन, किनभने उनीहरूको चाहिँ 30देखि 34% घटेर 20% जनमत आयो भने पनि एउटा सिग्निफिकेन्ट नम्बर त संसदमा हुन्छ नि त। त्यसले गर्दाखेरि एउटा एमालेहरूको त्यो आयो भने त्यसबाट चाहिँ जुन घटेको जनमत हुन्छ त्यो कता जान्छ भन्ने कुरामा चाहिँ मोस्टली चाहिँ त्यो चाहिँ नयाँतिर जाने चाहिँ सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि काङ्ग्रेसको हिजोको आफ्नै स्ट्यान्ड पोजिसनलाई चाहिँ एजिटी राख्दै गर्दाखेरिमा एमालेको र अन्य दलहरूको जुन घटेको मत हुन्छ त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ थपिँदै जाँदाखेरि चाहिँ एक नम्बरको पार्टी हुन सक्छ कि भन्ने कुरा एउटा एजुम्सन मात्रै हो।
नेपाली काङ्ग्रेसमा चाहिँ नेतृत्व परिवर्तन भइसकेपछि त्यो नेतृत्व पनि महामन्त्री द्वयले त्यो हुन्छ नि, त्यो किनारा जो पुरानो नेतृत्व जो उसलाई किनारा लगाइसकेपछि एक खालको नेपाली काङ्ग्रेसभित्र त्यो विवाद या नेपाली काङ्ग्रेस त फुट्यो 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 भन्ने अवस्था थियो, तर देखिने गरी त्यसरी फुटेको पनि देखिएन, होइन? हो, यसले चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ के होला, नेतृत्व परिवर्तन पछिको यो स्थितिमा नेपाली काङ्ग्रेसको पोजिसनका विषयमा कसरी विश्लेषण गर्न सकिन्छ?
नेपाली काङ्ग्रेसको पोजिसन भनेको चाहिँ हिजोको अवस्थामा त कम्युनिस्टहरूसँग गठबन्धन गरेर चाहिँ आएको चाहिँ जुन परिणाम हो, अहिले एक्लै जाँदै गर्दाखेरिमा चाहिँ उसको एउटा चाहिँ सिग्निफिकेन्ट पोजिसन चाहिँ हुन्छ नै। भने मतलब चाहिँ हिजोको 90 सिटै बराबर हुन्छ अथवा त्योभन्दा कम हुन्छ भन्ने कुराहरूमा हेर्दै गर्दाखेरिमा सम्भवतः अहिलेसम्मको स्थितिलाई हेर्दा गर्दाखेरिमा चाहिँ हिजोको अवस्थालाई चाहिँ मेन्टेन गर्न सक्छ कि
हिजोकै दिनमा सबैतिर उम्मेदवारी थिएन, अहिले सबैतिर उम्मेदवारी छ, तर हिजो गठबन्धनको बलले गर्दाखेरि प्लस पनि भएको थियो होला, होइन?
थिएन? हो,
अहिले नहुन पनि सक्ला भन्ने यो विश्लेषण।
नहुन नि सक्छ। एउटा के प्रत्यक्षमा नहुन सक्ला, तर समानुपातिकमा चाहिँ त हिजोको चाहिँ भोट प्रोपोर्सनमा चाहिँ 1-2% बढ्न पनि सक्छ।
नेपाली काङ्ग्रेसको बढ्न पनि सक्छ।
बढ्न पनि सक्छ। त्यसले गर्दाखेरि पपुलर भोटमा चाहिँ बढ्न सक्ने चाहिँ स्थिति छ भने प्रत्यक्षमा चाहिँ त अब अहिले जुन खालको चाहिँ पपुलिजमको चाहिँ हावा छ त्यो पपुलिजमको हावाले त एक तहमा नेपाली काङ्ग्रेसलाई नै असर त गरि नै हाल्छ नि। त्यो किनभने देशव्यापी रूपमा चाहिँ गरेको स्थिति छ। त्यो पनि विशेष गरेर चाहिँ युथ्सहरू अहिले 12 लाख भोटरहरू थपिएको छ कि त्यो 12 लाख भोटरहरू काङ्ग्रेसमा पनि जाँदैन, कम्युनिस्टहरूमा पनि जाँदैन। मोस्टली तिनीहरू चाहिँ 60 देखि 70% चाहिँ तपाईँको नयाँमा जाने स्थिति आउँदै गर्दाखेरिमा चाहिँ त्यो चाहिँ नेपाली काङ्ग्रेसको लागि लसको स्थिति हो।
अनि अर्को नेपाली काङ्ग्रेस र रासपाको कुरा गरिरहँदा नेपाली काङ्ग्रेसले पनि प्रधानमन्त्रीको उम्मेदवार अब भावी प्रधानमन्त्री भनेर गगन थापालाई त्यो प्रस्तुत गरेको छ। उता रासपाले वरिष्ठ नेता बालेन शाहलाई प्रस्तुत गरेको छ। भावी प्रधानमन्त्रीको उम्मेदवार भनेर यता बालेन शाह उता गगन थापालाई प्रस्तुत गर्दै गर्दाखेरि नै भावी प्रधानमन्त्री भन्ने यो शब्दले उनीहरूको त्यो अनुहार, उनीहरूका गतिविधि, यसलाई मतदाताले मूल्याङ्कन गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस या रासपा के गर्लान् त्यो कुरालाई मात्रै हेर्दाखेरि चाहिँ
मतदाताले के का आधारमा मूल्याङ्कन गर्छन् भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जस्तो नीति, विचार, सिद्धान्त अनि पार्टीको इतिहास, त्यसपछि नेतृत्वको चाहिँ जुडाव र लगाव होइन, उसले गरेको योगदान, यो सबैलाई हेर्छन् अथवा चाहिँ तपाईँको चाहिँ यो सोसियल मिडियाबाट चाहिँ जुन खालको चाहिँ कम्युनिकेसन्स भइरहेको छ त्यसलाई हेर्छन् भन्दाखेरि चाहिँ तत्कालको लागि चाहिँ के देखिन्छ भन्दाखेरि नेपाली काङ्ग्रेस एज सच अ पार्टीको रूपमा हेर्दै गर्दाखेरिमा ओलीजीलाई चाहिँ बोकेर चाहिँ जुन झन्डै दुई तिहाईको भनेको थियो त्यसले जुन क्षति पुर्यायो नि त्यो क्षतिलाई चाहिँ अलिकति मात्रै रिकभर गरे हो नि गगनजीले, होइन, पुरै रिकभर गर्न नसके होइन भने व्यक्तित्वका हिसाबले त गगनजीको व्यक्तित्व भने चाहिँ त निकै नै चाहिँ माथिको व्यक्तित्व हो नि त, बालेनको तुलनामा धेरै नै माथिल्लो व्यक्तित्व हो नि त।
बालेनको तुलनामा
किनभने योगदानका हिसाबले हेर्नु पऱ्यो नि त। विद्यार्थी आइएससी पढ्दादेखि होइन अथवा स्कुल पढ्दादेखिको चाहिँ विद्यार्थी राजनीति गरेर आएको र उसले आफूलाई प्रमाणित गरेको, नेपाली नागरिक समक्ष उसले आफूलाई प्रमाणित गरेको नेतृत्व एउटा छ भने अर्को बालेनजी चाहिँ कस्तो खालको नेतृत्व हो भन्ने कुराहरूमा चाहिँ आज पनि सस्पेन्सको स्थिति छ। किनभने फुत्त उहाँ मेयर हुनुभयो, कसैले सोचेको पनि थिएन। मेयर भइसकेपछि पनि जुन खालको चाहिँ पिपुलसँगको इन्टरेक्सन्सहरू हो त्यो इन्टरेक्सन्स हामी देखिरहेका छैनौँ। इभन पहिलो चरणको निर्वाचनको प्रचार प्रसारका क्रममा उहाँले चाहिँ सकेसम्म कहीँ पनि चाहिँ सम्बोधन गर्न नपरोस् भन्ने हिसाबले सम्बोधन पनि चाहिँ गर्नु भएन। भनेपछि कस्तो खालको लिडरसिप हो भनेर चाहिँ आम पिपुलले चिन्नै पाइरहेको स्थिति छैन। र उहाँलाई त मात्रै के हो त भन्दाखेरि चाहिँ आम सञ्चार चाहिँ माध्यम र चाहिँ विशेष गरेर सामाजिक सञ्जालले एकोहोरो चाहिँ बालेन बालेन भनेर चाहिँ जुन खालको चाहिँ एल्गोरिदमको चाहिँ जुन कम्युनिकेसन छ त्यसले चाहिँ जुन एउटा लिडरसिप बनाइरहेको छ रियालिटीमा ट्रान्सलेट हुँदै गर्दाखेरिमा के भन्ने कुराहरूमा आज अन्यलता पक्कै पनि छ। तर नेपाली चाहिँ नागरिकको नेपाली भोटरहरूको मनोविज्ञान चाहिँ यो सेन्टिमेन्टले हुने, इमोसनका कारणले हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यो माझिएको लिडरसिपलाई अथवा चाहिँ त्यही यङ नै हो नि त गगनजी पनि होइन, र त्यो पार्टीको हिस्ट्रीलाई सम्भवतः आज नेपाली पिपुलले चाहिँ त्यतातिर मूल्याङ्कन गर्न त्यति चाहेको चाहिँ छैन। तर के हो भन्दाखेरि फेरि नसराएको भन्ने होइन, गगनजीलाई पनि सराहेको स्थिति छ मोडरेटली अन्य पोलिटिकल पार्टिजको चाहिँ तुलनामा, चाहे त्यो नेपाली कम्युनिस्ट पार्टी होस् चाहे त्यो नेकपा एमाले होस्। तर बालेनजी र चाहिँ गगनजीको तुलना गर्दै गर्दाखेरिमा राजनीतिक व्यक्तित्वका हिसाबले गगनजीको चाहिँ उचाइ त निकै नै माथि हो।
यो जस्तो लोकप्रियता हुन्छ नि भन्ने चिज पनि कति छिटो छिटो त्यो हुँदो रहेछ होइन परिवर्तन। जस्तो कुनै बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको त्यो लोकप्रियता भनौँ न, त्यो नाकाबन्दी आसपासमा राष्ट्रवादी जुन थियो त्यो देवत्वकरण र अहिले दानवीकरण जस्तो कि गगन थापाको कुरा गर्ने हो भनेदेखि गगन थापाको त्यो लोकप्रियता होइन जो थियो र अहिले पनि त्यस्तो छैन भन्ने होइन, यद्यपि यो केले चाहिँ यो प्रभावित तुल्याउँछ, के हुन्छ यो लोकप्रियता भन्ने चिजलाई?
परिवर्तन हुन्छ। हो हो हो। लोकप्रियता तपाईँको बडा मजाको प्रश्न यहाँले उठाइदिनु भयो। पहिलो कुरा आफू स्थापित हुने बेलामा लोकप्रियतालाई माध्यमको रूपमा लिइन्छ। जब चाहिँ उसमा मेच्युरिटी आउँदै जान्छ, उसले जब बुझ्दै जान्छ ए लोकप्रियताभन्दा नीति महत्त्वपूर्ण हुँदो रहेछ, त्योभन्दा पनि महत्त्वपूर्ण राष्ट्र हुँदो रहेछ भन्ने खालको जब चेत आउँदै जान्छ नि, अनि त्यो लोकप्रियताबाट चाहिँ मेच्युरिटीतिर जाने चाहिँ क्रम सुरु हुन्छ। त्यो अवस्थामा चाहिँ लोकप्रियता चाहिँ कम भएर जान्छ। जस्तो गगनजीको चाहिँ 62-63मा चाहिँ लोकप्रियताको त एउटा शिखरै थियो नि त, होइन? गणतन्त्रको चाहिँ एउटा खम्बा भनेर चाहिँ उनलाई जुन खालमा चाहिँ प्रिडिक्सन गरिन्थ्यो, जुन चाहिँ उनको चाहिँ लोकप्रियता थियो, पछि उनले बुझ्दै गए कि ए होइन है, लोकप्रियताले त हामीलाई कहीँ पनि पुर्याउँदो रहेन रहेछ, त्यसमा चाहिँ राष्ट्र केन्द्रमा हुनुपर्ने रहेछ, अर्थात् चाहिँ यो नीति प्रधान चाहिँ हुनुपर्ने रहेछ, यो लोकप्रियता त खासै महत्त्वपूर्ण कुरा होइन भन्ने कुरा जब उहाँलाई इन्टरनल्ली रियलाइज हुन्छ, लोकप्रियता कम हुन्छ, तर जिम्मेवारी चाहिँ बढेर गएको हुन्छ, जिम्मेवारी बोध चाहिँ बढेर गएको हुन्छ। र उनी स्थापित नेता हुन् गगन थापा भनेको। अब बालेनजीहरू के भने नि स्थापित लिडरसिप होइन, उनीहरूलाई लोकप्रियताकै माध्यमबाट चाहिँ स्थापित हुनुपर्ने छ र जुन दिन उनीहरूमा चाहिँ म्याचुरिटी आउँछ त्यो लोकप्रियता फेरि डाउनफलतिर चाहिँ जाने स्थिति हुन्छ। त्यो भएको कारणले जिम्मेवारी बोध हुने, बुझ्दै जाने, अनुभव बटुल्दै गइसकेपछि लोकप्रियता चाहिँ कम हुँदै जान्छ।
तपाईँको बुझाइमा जिम्मेवारी बोधका हिसाबले कुरा गर्दाखेरि गगन थापा र बालेन शाहको तपाईँले तुलना गर्दाखेरि चाहिँ जिम्मेवारी बोधदेखि लिएर अरू तपाईँले जे जे विषयलाई आधार मान्नु भएको छ कसो कसो गरी तुलना गर्नुहुन्छ भन्नुहोस् त? यति बेलाको गगन थापा, यति बेलाको बालेन शाह।
पहिलो कुरा चाहिँ गगन थापा भनेको चाहिँ हिस्ट्रिकल्ली तपाईँको चाहिँ प्रोभन लिडरसिप हो। एक उसको पार्टी हेर्नुभयो भने चाहिँ त 1997को पार्टी हो, होइन? विक्रम सम्वत 2003 सालको चाहिँ पार्टी हो। त्यो एउटा पार्टीको इतिहास, त्यो पार्टीको इतिहासमा पार्टीभित्र गरेको चाहिँ उसले चाहिँ सङ्घर्ष, योगदान र त्यसपछि हिजो चाहिँ राज्य सत्ताको चाहिँ एउटा मन्त्री हुँदै गर्दाखेरिको चाहिँ उसले गरेको चाहिँ काम, होइन? र त्यसपछि गएर चाहिँ उसले निरन्तर रूपमा चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलनमा उसले जुन साहसतापूर्वक चाहिँ काम गरेको छ त्यो एउटा सबैभन्दा चाहिँ मापनको कडी हो र ती सम्पूर्ण चाहिँ गोरेटोहरूलाई उसले पार गरेर आएको स्थिति हो। त्यो भएको कारणले गर्दाखेरि ऊ चाहिँ मेच्योर्ड पोलिटिसियन हो भनेर चाहिँ भन्ने एउटा आधार हो। भनेपछि त्यो गगनजीसँगको तुलना गर्दाखेरि त बालेनजी त अस्ति चाहिँ 74 होइन 79कै निर्वाचन हो, होइन? त्यहाँबाट चाहिँ बालेनजी बल्ल आएको हो नि त। त्यो हिस्ट्रीलाई हेर्दै जाँदाखेरिमा 48 सालदेखिको गगन थापाको चाहिँ निरन्तरको राजनीतिक चाहिँ यात्रा र सङ्घर्ष, बालेनजीको चाहिँ यात्रा र सङ्घर्ष भनेको चाहिँ झन्डै झन्डै 80 सालदेखिको 3 वर्षको त हो नि। त्यसले गर्दाखेरि यो त तुलनै हुँदैन नि राजनीतिक चाहिँ योगदानका हिसाबले, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ एउटा राजनीतिक योगदान सबैभन्दा महत्त्वपूर्ण, दोस्रो पार्टी र तेस्रो के हो भन्दाखेरि चाहिँ प्रखर वक्ताका हिसाबले आफ्नो कुरा चाहिँ पिपुलसँग कम्युनिकेट गर्ने हिसाबले बालेन जति अगाडि, सरी गगनजी जति अगाडि छन्, बालेनजीको त अहिले कम्युनिकेसन त अहिलेसम्म हामीले सुन्न पाएको स्थिति छैन नि। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ पपुलिजमले मात्रैले चाहिँ धकेलिरहेको स्थिति छ। तर नीति कार्यक्रम के हो, भोलिको चाहिँ नेसनको चाहिँ जुन स्वार्थ हो नि, त्यो स्वार्थप्रतिको चाहिँ दृष्टिकोणहरू के हुन्, राष्ट्रलाई चाहिँ केन्द्रमा राख्ने अहम सवालहरू के हुन्, त्यो विषयमा चाहिँ त गगनजी त मोर क्लियर भएर आएको छ नि त।
प्रधानमन्त्रीका लागि हुन्छ नि, हुन त पार्टीहरूले आफ्नो ढङ्गले प्रस्तुत गरिरहेछन्, यद्यपि एकजना त्यो सामान्य नागरिकका रूपमा भन्नुपर्दाखेरि यहाँको बुझाइ बालेन र गगनमा प्रधानमन्त्रीका लागि लायकको पात्र, मैले यहाँलाई सोधेँ, प्रधानमन्त्रीका लागि लायकको पात्र यहाँको नजरमा गगन?
पोलिटिकल्ली त गगन नै हो नि, पोलिटिकल्ली गगन नै हो। अब युथ चाहिँ जुन एसपिरेसन छ होइन, त्यो युथका एसपिरेसनका हिसाबले चाहिँ बालेनजी पनि हो। हामीले त्यसरी हेर्नु पर्यो।
जस्तो गगन थापाभित्र त्यो तपाईँ युवा होइन, हुटुटी एक प्रकारको हुन्छ नि, जुन प्रकारको अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि उति बेलादेखिको जुन त्यो हिस्ट्रीको तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो र अहिले शेरबहादुर देउवालाई किनारा लगाउने क्षणसम्मको आइपुग्दाको कुरा गर्ने हो भनेदेखि यो सजिलो पनि होइन, होइन?
निकै कठिन यात्राबाट गुज्रेको हो नि त। जस्तो बालेनजीको त के छ भन्दाखेरि चाहिँ आउनु पाएको छैन, एकैचोटि प्रधानमन्त्रीको क्यान्डिडेट भयो त्यो पार्टीमा, पार्टी त अरू कसैले जन्माएको थियो नि त। त्यो सुविधा त गगनजीलाई थिएन नि। गगनजी त लडेर सङ्घर्ष गरेर लिएको हो नि त त्यो त।
त्यसले गर्दाखेरि त त्यहाँनिर त्यति सहजता, बालेनजीको राजनीति चाहिँ निकै सहजतापूर्वक आएको छ, तर गगन चाहिँ कठिन परिस्थितिबाट चाहिँ जुझ्दै ढुङ्गा हान्दै यहाँसम्म चाहिँ आएको स्थिति हो नि त। त्यसले गर्दाखेरि त त्यो एउटा राजनीतिक अनुभव, त्यो एउटा चाहिँ सुझबुझ चाहिँ तपाईँको एक्सपिरियन्सले पनि काम गरेको हुन्छ। त्यही भएर चाहिँ हामी घरमै त भनेर भन्छौँ नि त होइन, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भनेर भन्छौँ नि, त्यो भने के हो त? त्यो एक्सपिरियन्स भनेर भने हो कि। तर त्यो एक्सपिरियन्स पनि चाहिँ निकै ठुलो म्याटर गर्छ है। बङ्गलादेशमा त्यही हो नि त, एक्सपिरियन्सको आधारमा भन्दै गर्दा 15-20 वर्ष बस्यो भने आज तारिक रहमान त होइन, ऊ त 15-20 वर्ष बेलायत बसेको मान्छे हो, तर उसको आमाको चाहिँ जुन कन्ट्रिब्युसन छ, त्यो जुन हिस्ट्री हो, त्यो जुन पोलिटिकल पार्टिजको चाहिँ
भनेको त्यो परिपक्वता चाहिन्छ प्रधानमन्त्री हुने व्यक्तिमा,
समहाउ यङ भए पनि त्यो एउटा परिपक्वता त चाहिन्छ,
परिपक्वता चाहिन्छ। त्यो परिपक्वताका हिसाबले कुरा गर्दाखेरि तपाईँले बालेन शाहको तुलनामा गगन थापामा त्यो प्रकारको राजनैतिक परिपक्वता देख्नु भएको छ।
त्यो परिपक्वता पक्कै पनि छ।
अब यता कम्युनिस्ट पार्टीहरूको कुरा गरौँ है। तपाईँले आउँदो यो निर्वाचनमा नेकपा एमालेको पोजिसनदेखि लिएर अरू कुरालाई कसरी हेर्नु भएको छ?
अब नेकपा एमालेको पोजिसनलाई हेर्दाखेरि मैले भोट प्रपोर्सनको आधारमा हेर्छु, झन्डै 30% भोट हो नेकपा एमालेको टोटल चाहिँ खसेको मतमा चाहिँ त्यति उसको चाहिँ पपुलर भोटको रूपमा चाहिँ हो। 30%को नेकपा एमाले अहिलेको परिस्थितिमा चाहिँ मैले निकै नै घट्ने देखाएको छु, त्यो लिडरसिपका कारणले, सङ्गठनका कारणले होइन, जस्ट लिडरसिपका कारणले गर्दाखेरि। यदि त्यो लिडरसिपले छुट दिएको मात्रै भएदेखि होइन, सम्भवतः चाहिँ त्यो 30%को हाराहारीको चाहिँ जनमत नेकपा एमालेको रहि नै रहन्थ्यो। 30%को जनमत भनेको चाहिँ झन्डै झन्डै चाहिँ 80 देखि 90 सिटको सङ्ख्यामा चाहिँ आउँथ्यो टोटल चाहिँ 275मा। त्यसले गर्दाखेरि त्यो जनमत चाहिँ जुन खस्किने क्रम छ र अर्को चाहिँ यो जुन भदौ 23 र 24 गतेको जुन नेपालमा घटना भयो, त्यो घटनाको पछाडिको एउटा ठुलो चाहिँ अब्जेक्टिभ पनि छ कि नेपालमा जुन साइजको चाहिँ वामपन्थी चाहिँ पार्टीहरू छन् अथवा कम्युनिस्ट पार्टीहरू छन्, त्यो साइजलाई डाउन गर्ने पनि हो, किनभने यो ग्लोबल वेब पनि हो। त्यो ग्लोबल वेबको एउटा चाहिँ उसमा परेको कोप भाजनमा परेको नेकपा एमाले पनि हो, त्यसको लिडरसिप पनि हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
नेकपा प्रचण्डको नेतृत्वको, मैले नेकपाको कुरा गरेँ, नेकपा छ
एमाले प्रचण्डको नेतृत्वको त त्यो डाउनफलतिर गइरहेको हो नि त।
अहिले। अब त्यहाँ त धेरै दलहरू एक ठाउँमा छन् होइन, ती धेरै दलहरूको जो रहेर बनेको जो रूपान्तरित पार्टी, उसको चाहिँ अवस्था कस्तो देख्नुहुन्छ? डाउनफल नै हो तपाईँले भने जस्तो?
माओवादीको हैसियतमा सबै मिल्दाखेरि माओवादीको हिजोको हैसियतमा आयो भने त्यो सबभन्दा ठुलो उपलब्धि हो।
प्रचण्डको उपलब्धि,
माओवादीको हैसियतमा हिजोको जुन 79को निर्वाचनमा माओवादीको 32 सिटको हैसियत हो, त्यहाँसम्म आउनु नै त्यो सबभन्दा ठुलो चाहिँ उपलब्धि हो, प्रचण्डको उपलब्धि।
प्रचण्डको उपलब्धि। त्यहाँ त त्यत्तिका धेरै दलहरू छन् त, फेरि धेरै दलहरू मिलेर बनेको पार्टी हो नि त।
होइन, त्यतिका दलहरू धेरै छन्, तर जनता चाहिँ त्यही अनुसार जोड्छ नि त, जोड्दैनन् नि त।
नेकपा एकीकृत समाजवादी पार्टीदेखि लिएर अरू थुप्रै पार्टीहरू छन् क्या त्यहाँ।
होइन, सबै जोडे, जनता जोड्नु पर्यो, जनताले भोट हाल्नु पर्यो,
भनेको ती सबै पार्टीहरू जो मिलेर बनेको नेकपा हो, नेपाली कम्युनिस्ट पार्टी, जनतालाई त्यो ढङ्गले आकर्षित गर्न सक्दैन जति हिजोका दिनमा माओवादी केन्द्रले गरेको थियो।
माथि केन्द्रले गर्थ्यो, त्यही हो रियालिटी चाहिँ।
भनेपछि तपाईँको बुझाइ 32 सिट नै जोगाउन सक्यो भनेदेखि त्यो ठुलो उपलब्धि हो।
भने त्यो ठुलो उपलब्धि हो, ठुलो उपलब्धि हो। होइन, प्रचण्डजी चाहिँ रुकुम पूर्व पुग्नुपर्छ, चितवनै चुनाव लड्ने चाहिँ किन हिम्मत नगर्नु भएको? काठमाडौँ 10बाट नि जित्या हो, त्यहीँ चाहिँ चुनाव लड्ने हिम्मत किन नगर्नु भएको? त्यसैबाट देखिन्छ नि त। साँच्चै भन्ने हो भने स्योर सिट कुन हो भनेर भन्ने हो भने चाहिँ आज भन्न चाहिँ धेरैलाई कठिन छ नि त। र त्यसमाथि पनि जुन खालको वेभ चाहिँ आज चाहिँ पपुलिस्टहरूमा आइरहेको छ, त्यो वेभलाई थेक्न सक्ने चाहिँ सामर्थ्य चाहिँ पुष्पकमल प्रचण्डजीको चाहिँ लिडरसिपमा त छैन नि त। त्यो एपिलिङ पावर छैन नि त, उहाँको एपिलिङ पावर घटेको हो नि त। आज कम्युनिस्टहरूको चाहिँ एपिलिङ पावर घट्या हो, किनभने लिडरसिप परिवर्तन भएन कि एमालेमा पनि परिवर्तन भएन, नेपाली कम्युनिस्ट पार्टीमा पनि लिडरसिप परिवर्तन भएन। र त्यो लिडरसिपको चाहिँ के हो भन्दाखेरि एपिलिङ पावर चाहिँ अत्यन्त कमजोर भएको कारणले गर्दाखेरि कम्युनिस्ट पार्टीहरू डाउनफलतिर जान्छन् भन्ने कुरा एसुम्सन गर्न सकिन्छ।
अनि परम्परागत शक्तिका रूपमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको जसले राज संस्था हिन्दू राष्ट्रको एजेन्डा बोकिरहेको छ नि, त्यो पार्टीको चाहिँ कस्तो देख्नुहुन्छ?
मैले त त्यसमा पनि चाहिँ हिजोकोमा 1-2% बढ्न सक्ला अथवा चाहिँ अब हिजोकै प्रोपोर्सन हो, त्यही 5%को हाराहारीमा त्यहाँ पनि चुनावले लिएर जान्छन्।
त्यहाँको
राम्रो लिडरसिप र एजेन्डा राम्रोसँग बोक्न सकेको भए 30 देखि 35% जनमत हो त्यो।
राप्रपाको।
राप्रपाको होइन, त्यो कन्जर्भेटिभ र चाहिँ राइट विङको जनमत त्यति ठुलो जनमत छ नि त। त्यहाँ लिडरसिप पनि भएन, त्यहाँनिर स्पष्ट नीति पनि भएन। उता प्रचण्डजी चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, त्यसमा गएर चाहिँ उप प्रधानमन्त्री खाइदिइहाल्ने, ओलीजी प्रधानमन्त्री हुने बित्तिकै उप प्रधानमन्त्री खाइदिने। अब एउटा चाहिँ सत्तासँग चाहिँ जुन राजा र धर्मलाई चाहिँ बेच्ने काम चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो, त्यसले गर्दाखेरि उसको चाहिँ त्यो तहको चाहिँ डाउनफल हो नि त। होइन भने 12 12.5 लाख अथवा चाहिँ 10% भन्दा बेसी चाहिँ नयाँ 3 महिना मात्रै गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले 79मा लिएर आउँछ। यत्रो चाहिँ इतिहास भएको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी 5%मा झर्छ। त्यसको मतलब के हो भन्दाखेरि त्यसको चाहिँ जुन कन्जर्भेटिभ मत हो त्यो कन्जर्भेटिभ मत पनि चाहिँ नयाँले पपुलिस्टहरू लैजाने, त्यसमाथि पनि कहिले चाहिँ कम्युनिस्टहरूले एमाले चाहिँ राष्ट्रवादका नाममा लैदिने होइन, कहिले चाहिँ काङ्ग्रेसले चाहिँ केही धर्मका मुद्दाहरूलाई राखिदिएर त्यो मत पनि त्यतातिर लिएर जाने चाहिँ जुन परिस्थिति हो, त्यसले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि जुन एउटा सिग्निफिकेन्ट नम्बरमा आउँछ भनेर चाहिँ सोचिएको छ, मलाई लाग्छ त्यस्तो आउने स्थिति चाहिँ छैन आजको दिनमा।
अब अन्तिममा जस्तो यो कुनै बेला एमसिसीले सडक एकदमै तात्यो, कुनै बेला नागरिकता विधेयकले तात्यो, कुनै बेला अरू अरू जो राष्ट्रिय सवालका जो विषयहरू हुन् तिनले तात्यो, तर त्यो तात्यो त्यसपछि फेरि जनताले बिर्सिएको जस्तो देखियो कि यी विषयहरू चुनावका मुद्दा बनेर जनताको मनमा पस्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो एमसिसीसँग नेपाली नागरिकलाई कुनै सरोकारै छैन, राजनीति गर्नेलाई मात्रै सरोकार हो नि त, विश्लेषण गर्नेलाई सरोकार हो, आम नागरिकलाई चाहिँ त्यसले कुनै सरोकारै राख्दैन। त्यसले गर्दाखेरि आम नागरिकले त्यस्ता मुद्दाहरूबाट चाहिँ कुनै पात्र विशेषलाई चाहिँ चयन गर्ने, कसैलाई रिजेक्ट गर्ने भन्ने कुरा रहँदैन।
तर फेरि एमसिसी का विपक्षमा मान्छेहरू व्यापकै भए जस्तो देखिन्थ्यो नि कुनै बेला,
त्यो त बनाइएको हो नि त नेपालको कम्युनिस्टहरूले।
मान्छेका घर घरमा एमसिसीको चर्चा हुन्थ्यो कि।
होइन, त्यो त के हो भन्दाखेरि त्यति बेला चाहिँ नेकपा माओवादी केन्द्र घर घरमै जस्तो थियो नि त होइन, आम जनमानसमा त थियो नि त। उसले त्यो मुद्दा उठाइदियो, मुद्दा उठाइदिँदै गर्दाखेरिमा त्यो आएको। र कम्युनिस्टहरूले चाहिँ के हो त, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद त्यतिको भरमा चाहिँ आजसम्म पोलिटिक्स गरे होइन। त्यसले गर्दाखेरि पोलिटिक्स गर्नलाई चाहिँ त्यो उठाइएको हो। रियल सेन्समा त त्यो मुद्दा त उठाइएको त थिएन नि त। पछि गएर तिनीहरूले पास गरे त हुन् नि, संसदबाट रेटिफाई गर्ने त तिनै एमाले हुन्, तिनै माओवादी हुन् होइन, तिनीहरूले पास त गरे नि त। त्यसले गर्दाखेरि उनीहरूले त्यसलाई चाहिँ राजनीतिक रूपमा चाहिँ उछाल्ने र त्यसपछि गएर चाहिँ अनि त्यसको औचित्य पुरा स्वार्थ सिद्ध भइसकेपछि त्यो मुद्दालाई त्यत्तिकै छोडिदिने र पिपललाई खासै त्यस्तो सरोकारको विषय रहँदैन यस्ता मुद्दाहरू।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्देलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।